यो साउन महिनामा 6000को लगानी गरेर 60 देखि 70 हजारसम्म कमाउन चाहनुहुन्छ भने आजै ब्याङ्कमा 6000 रुपियाँ रेडी गरेर राख्नुहोस्, किनभने यो साउन महिनाभित्रमा यो 6वटा कम्पनीको आइपिओ आउँदैछ। जुन 6वटै कम्पनी तपाईहरुलाई बाइचान्स लक्कीली 6वटै परिदियो भने 60 देखि 70 हजार तपाईहरुको कमाइ हुनेछ, अथवा दुई तीनवटा पर्यो भने पनि 20-30 हजार त तपाईको कमाइ हुने नै छ। सो कुन कुन कम्पनीको आइपिओ यो साउन महिनामा आउँदैछ त म तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। आइपिओ खुलाउने पहिलो कम्पनी रहेको छ धरमखोला हाइड्रो इनर्जी लिमिटेड। यस कम्पनीले टोटल 29,50,000 किता सेयर निष्कासन गरेको थियो भने यसको पहिलो चरणको आइपिओ सकिसकेको छ। अब दोस्रो चरणको बाँकी रहेको छ। पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्र त्यसैगरी लोकलको लागि खुलाएर सकिसकेको छ। अब बाँडफाँड हुनु बाँकी छ। अब केही दिनमा बाँडफाँड भइहाल्नेछ र त्यसपछि चाहिँ भने दोस्रो चरणमा सबै सर्वसाधारणहरूले भर्न मिल्नेछ। इस्यु प्राइस 100 रुपियाँ नै हुनेछ। तपाईहरुले 10 किता भर्नुहोला, 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने भयो र issue manager Lakshmi Sunrise Capital लिमिटेडलाई राखिएको छ। र रेटिङको कुरा गर्दा इक्रा नेपालले यस कम्पनीलाई डबल बी माइनसको रेटिङ दिएको छ। र अब सर्वसाधारणको लागि कहिलेदेखि खुल्छ भनेर मिति तय हुनु बित्तिकै म तपाईहरुलाई त्यसको अपडेट दिइहाल्ने नै छु। अहिलेसम्म भने दोस्रो चरणको मिति तय चाहिँ भइसकेको छैन। र आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ बन्दीपुर केबल कार लिमिटेड। यस कम्पनीले टोटल 98,60,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्रलाई 5,29,400 किता र लोकलको लागि 5,66,000 किता सेयर निष्कासन गर्नेछ पहिलो चरणमा। र यही साउन 6 गतेदेखि साउन 9 गतेसम्मको लागि यो आइपिओ खुल्नेछ। यो पहिलो चरणमा भने हामी सर्वसाधारणहरूले चाहिँ भर्न मिल्दैन र यदि साउन 9 गतेसम्म बिकिसकेन भने साउन 20 गतेसम्म लम्बाइनेछ। र जब पहिलो चरणको आइपिओ सकिन्छ त्यसपछि भने दोस्रो चरणमा सर्वसाधारणहरूले भर्न मिल्नेछ। त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले टोटल 2,31,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्रको लागि 23,100 किता सेयर खुलाएको थियो भने अहिलेसम्म खुलिरहेको छ। यही साउन 9 गतेसम्म टाइम रहेको छ, त्यसपछि भने बन्द हुनेछ। र जब यो पहिलो चरणको साउन 9 गते बन्द भएर बाँडफाँड हुन्छ त्यसपछि भने दोस्रो चरणमा पब्लिकले सर्वसाधारणले भर्न मिल्नेछ। यसको प्रति किताको प्राइस 100 रुपियाँले भर्न मिल्छ र इस्यु म्यानेजर भनेको नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई राखिएको छ। र त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ माबिलुङ इनर्जी लिमिटेड। यस कम्पनीले टोटल 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणको आइपिओ खुलिरहेको छ असार 22 देखि साउन 4 गते चाहिँ बन्द हुनेछ। यानि कि आजसम्म मात्रै भर्ने मिति रहेको छ। अब यसपछि बाँडफाँड हुन्छ र छिट्टै नै अब दोस्रो चरणको आइपिओ खुल्ला भइहाल्नेछ, जसमा चाहिँ सबै सर्वसाधारणहरूले भर्न मिल्नेछ। र त्यसैगरी आइपिओ आउन लागेको अर्को कम्पनी रहेको छ बुङ्गल हाइड्रो लिमिटेड। यस कम्पनीले 29,05,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने वैदेशिक रोजगार क्षेत्रको लागि 2,07,500 र लोकलको लागि 8,30,000 किता सेयर खुलाएको थियो, जुन चाहिँ असार 29 गतेदेखि साउन 11 गतेसम्म खुलेको छ र साउन 11 गतेदेखि बन्द हुन्छ र यो बन्द भएपछि सर्वसाधारणहरूले भर्न मिल्ने गरी खुल्नेछ। यसको पनि इस्यु प्राइस प्रति किता 100 रुपियाँ र इस्यु म्यानेजर हिमालयन क्यापिटललाई राखिएको छ। त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ झापा इनर्जी लिमिटेड। यस कम्पनीले भने भर्खरै अनुमति पाएको हो। टोटल 9,50,475 किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ। पहिलो चरणको आइपिओ खुल्नेछ, जसमा फोरेन इम्प्लोइमेन्ट र लोकलको लागि खुल्ला हुनेछ र त्यो सकिएपछि मात्रै सर्वसाधारणले भर्न मिल्नेछ। इस्यु प्राइस 100 रुपियाँ नै हुनेछ र इस्यु म्यानेजर हिमालयन क्यापिटललाई राखिएको छ। ओके, यो 6वटा कम्पनीको आइपिओ भने हामीले साउन महिनामा भर्न पाइनेछ र आइपिओ एप्रुभ हुने क्रम जारी नै छ। 6वटा मात्र नभएर अरू पनि थपिन सक्छ। सो कुनै आइपिओहरू आउन लागेको छ भने त्यसको अपडेटहरू म दिइहाल्नेछु। अपडेटहरू एकदम फास्ट पाउनको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला।